जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तनवन्ति दिव्यस्ता वैव्रदै संगपद कर्म पनि सदा हेर गायन्तीं यम सामगा ध्यान बसी तद्गतेन मनसा पश्यन्तीं यम योगिनी असन्तम न विदु सुर सुर गणादेव तस्मै नमः। शिर्म चन्दन चरचितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल परविलसन मुक्त बोली शोभित सर्वज्ञान निधनं पुस्तक धर रुद्राक्ष माला धर वागदेवी बसतुम वागदेवी बसतुम मे वागदेवी बदनं भुजे बसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचलं पङ्गुलङ्गयत कृमेत कृपतम हम वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायमि ततेजस्य प्रसादद अक्षिमीं नारायण कथामिमं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री स्वस्थानी माता परमेश्वरी, जय सरस्वती माता। 25औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तापछि लाउने देशमा मन्त्रीहरूले हात्तीलाई सुवर्ण कलास र फुलको माला दिई राजा खोज्न लगाइराखेका थिए। लोकहरू अनेका वस्त्र अलङ्कार पहिरेर राजा भइजान्छु कि भन्ने हात्तीको नगिच गए। अघि पछि हिँड्न लागे। नमराज पनि पुगेर एउटा पाटीमा बसेर हेरिरहे। हात्तीमा हरिहर प्रवेश गरेर नमराज ब्राह्मणका नजिकै गई गलामा माला पहिराई सुवर्णका कलासले अभिषेक गरे। त देखेर लोकहरू भन्छन्, हे लोक हो, यो हात्ती बौलायो, यस देशमा के क्षेत्रीय छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो? कसैले हात्ती बौलाएको होइन, तिमीहरू नै बौलायो। मुखले नबोले पनि हात्ती देवता हो, हे मूर्ख हो। ब्राह्मण क्षत्रिय वैश्य शूद्र जो भए पनि उसका तपस्याले राजा भयो बिना नारायणका अंशले नारायणले नदी राजा हुन उसलाई पाइन्न, चुप लाग भनेर सम्झाए। तापछि हरिहर प्रवेश भइरहेको हात्तीले नमराजलाई सुँडले उठाए आफ्नो कुम्भस्थलमा राखेर दरबार लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई सम्पूर्ण सामग्री तयार गरेर पूर्ण घट अष्टमङ्गल गरेर सुदिन ठहराई त्यसै सहरका राजाकी छोरी लावण्यवती नाम गरेकीलाई विधिपूर्वक नमराजलाई कन्यादान गरेर राजा तुल्याए। अनि मन्त्री गुरु पुरोहितले, हे महाराज, अभिषेक भएको छैन, सामग्री छ तयार छ भने। तब नमराज भन्छन्, हे गुरु पुरोहित हो, मेरी माताले नदी अरूको अभिषेक कसरी ल्याउँ? चन्द्रज्योति नगरका बाहिर एउटा खरले बनाएको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ऊ मेरी माता हुन्, झट्टै लिन पठाऊ। यति नमराजले भनेको सुने मन्त्रीले म जान्छु भने अनेक वस्त्र अलङ्कार र फौज समेतले चन्द्रज्योति नगरमा पुगेर गोमालाई भेटी प्रणाम गरेर भने, हे महारानी, हजुरका पुत्र नमराज लाउन्ने देशका राजा हुनुभयो, म उनैको मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र आएँ। मैले ल्याएको वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर छिटै हिँड्न अवश्य। यति मन्त्रीको वचन सुनि गोमाले मनमा आनन्द मानेर मन्त्रीले ल्याएका वस्त्र अलङ्कार लगाई पाल्कीमा बसेर लाउने देश हिँडिन्। चन्द्रज्योति नगरका स्त्रीहरूले थाहा पाई हेर्न भनेर कोही कपालका केश फुकेका, कोही पटुकाको छेउ खुस्केका, कोही ससाना छोराछोरी रुवाएका, कोही खाँदा खाँदै भात छाडेर उसै हतपत गर्दै बाहिर निस्के। पाल्कीमा बसेर फौज समेत भई जान लागे कि गोमालाई देखेर भन्दछन्, हे स्त्री, भन्दछन्, स्त्री जाति भएर पनि गोमा ब्राह्मणी सदैव अर्काको ढिकी जाँतो गरेर धागो कातेर कष्ट सहेर बाँचिरहेकी थिइन् र आज महारानी भई पाल्कीमा बसेर जान लागेकी छन् भन्दै आपसमा सबैले कुरा गरे। अनि गोमा महारानी त्यहाँबाट गई लाउने देशको नजिकै पुगिन्। नमराज राजाले थाहा पाई हात्ती घोडा रथ र फौज समेत लगेर अनेक गीत वाद्य र सिन्दुर यात्रा गर्दै दरबारमा लगेर सुखपूर्वक राखी साष्टाङ्ग प्रणाम गरेर, हे माता, म तपाईँको तपस्या र हरिहरका कृपाले लाउने देशको राजा भएँ। धन्य तपाईँको तपस्या र मेरो भाग्य, राज्य अभिषेक भएको छैन, अब अभिषेक दिन अवश्य। यति आफ्ना पुत्र नमराजले भनेको सुनि ज्योतिषीद्वारा सुदिन ठहराई सुवर्णको सिंहासनमा बसालेर नमराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक अभिषेक दिन राज्य अभिषेक भएपछि गुरु पुरोहित ब्राह्मण तथा आफ्ना इष्ट मित्र सबैलाई भोजन गराई दक्षिणादि विदा गरेर हात्ती घोडा रथ र फौज तयार गरी गीतवाद्य गर्दै दरबार जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायम नमराज राज्य अभिषेक वर्णम नाम पञ्चविंशम अध्याय। हेतु मङ्गलमं सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निवक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशयं क्षोभरहित वरुण सन्तु निर्भय अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः रधना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गे यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग।
या कुन्देन्दु तुषारहार धवलय शुभ्रवस्त्र वृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासन या परमच्युत शङ्कर परभिरितिभिर देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निहसे सजा डिपः। कायेन वाचा मनुष्येन्द्रियैर्बुद्ध्यात्मना वा प्राकृतिक स्वभावतः करोमि यद्यत् सकलं परस्मै नारायणीयते समर्पयत। जय स्वस्थानी माता परमेश्वरी।